अब अध्यक्षज्यूले दलित वर्गको कुनै पनि एउटा थर राखेर मेरो बहिनीलाई यहाँभन्दा अगाडि पढ्नको लागि सिफारिस गरिदिनु पर्यो।
के कुरा गरेको रमेशजी तपाईँले? थर परिवर्तन गर्ने, त्यो पनि गैर दलितबाट सिधै दलितमा? पागल हुनुभयो तपाईँ, दिमाग छ कि छैन?
म तेरो पापी दाइ हुँ सिर्जना। आज मलाई भगवान्सँग पहिलो पटक रिस उठेको छ। तैँले राम्रो अङ्क लिएर कलेज टपे पनि तेरो भविष्यलाई एउटा बन्द कोठाको भित्तामा कैद गरेर राख्नुपर्ने भएको छ। योभन्दा त तँ फेलै भइदिएको भए मैले यो मन यो चित्त बुझाउने बहाना त भन्थ्यो।
दाइ, के भन्दै हुनुहुन्छ तपाईँ? के तपाईँ मेरो सफलतामा दुखी हुनुहुन्छ?
तैँले यस्तो सफलता हासिल गरिस् नि, जुन तेरो त्यो सफलताको बोझ उठाउने तेरो दाइमा हिम्मत भएन।
म अब त्यति सानी पनि त छैन नि। अब त आफ्नो लागि अब केही गर्ने भइसकेँ। अब केही गर्छु र पढ्छु म, तपाईँलाई मात्रै बोझ पार्दिनँ दाइ।
के गर्छस् काम? कसरी कमाउँछस् पैसा? काठमाडौँको ठुलो कलेजको फी, कोठा भाडा, किताबको पैसा कसरी तिर्न सक्छस्?
ए, त्यसो भए मैले नपढ्ने दाइ?
बहिनी, तैँले त आफ्नो धर्म निभाइस्, तर मैले रात दिन मेहनत गरेर, कुल्ली काम गरेर, खोला खोलाको बालुवा चालेर तँलाई यहाँसम्म पुर्याएँ। मैले सोचेको थिएँ तैँले +2 पास गरिस् भने एउटा राम्रो केटा हेरेर तेरो बिहे गरिदिन्छु भन्ने, तर के गर्ने, त्यति धेरै बोझ उठाउने ताकत ममा आएन बहिनी।
त्यसो भए मैले पढ्न पाउँदिनँ त दाइ?
ठिकै छ, मैले धेरै कुराहरू सोचेछु तेरो बारेमा। भोलि वडा कार्यालयतिर जाऊँ। अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते। अनि रमेश बाबु, आज कताबाट वडा कार्यालयतिर?
म हजुर सामु एउटा बिन्ती बिसाउन आएको छु। मेरो बहिनीको पढाइ यति राम्रो छ, अहिले त अब ज्याला मजदुरी गरेर पनि यहाँसम्म पढाएँ, यहाँभन्दा अगाडि मेरो केही पनि लाग्दैन। नपढाउँ उनले पढ्न खोज्छन्, पढाउँ मेरो अवस्था यस्तै छ, बरु के गरेर हुन्छ कसो गरेर हुन्छ हजुरले हेरिदिनु पर्यो।
बहिनीको रिजल्ट त राम्रो आएछ रमेश बाबु, अब के छ त नि सोच?
मैले सुनेको दलितहरूले सरकारी कोटामा फ्रीमा पढ्न पाउँछन् रे, तर हामी त्यो त भइएन। अब अध्यक्षज्यूले दलित वर्गको कुनै पनि एउटा थर राखेर मेरो बहिनीलाई यहाँभन्दा अगाडि पढ्नको लागि सिफारिस गरिदिनु पर्यो।
के कुरा गरेको रमेशजी तपाईँले? थर परिवर्तन गर्ने, त्यो पनि गैर दलितबाट सिधै दलितमा? पागल हुनुभयो तपाईँ, दिमाग छ कि छैन?
यो कानुन सम्बन्धी मलाई केही पनि थाहा छैन सर।
यो सरासर गैर कानुनी हो। किर्ते र जालसाजीमा झाँकिन मन छ तपाईँलाई?
मेरो घरमा त बिहान बेलुकी छाक टार्न पनि कति गाह्रो भइरहेछ त्यो मलाई मात्र थाहा छ। र यो कोटा त गरिबलाई पनि हुनुपर्ने होइन र सर? धनी दलितका छोराछोरीहरू यो कोटामा पढ्न पाउने र मेरो बहिनी यति राम्रो अङ्क लिएर पनि पढ्न नपाउने, यस्तो पनि न्याय हुन्छ र सर?
मलाई पढ्ने रहर छ सर। मलाई पढाउँदा पढाउँदा दाइ पनि बुढो भइसक्नुभयो। हामीलाई जातको घमण्ड छैन सर, मलाई त अवसर चाहिएको छ।
रमेश अनि सिर्जना बहिनी, म यो कानुनको कुर्सीमा बसेको छु। म यहाँ यो कुर्सीमा बसेर गैर कानुनी काम गर्न मिल्दैन, तर पनि म दुखी छु। यो कोटा प्रथा चाहिँ त्यति नराम्रो त होइन, तर यसको मापदण्ड जात नबनेर अवस्था हुनुपर्ने हो। अब त्यही अवस्था हेरेर कोटा दिनुपर्ने हो सरकारले नि। पहुँचवालाहरूले जातको फाइदा उठाइरहेका छन्, जो उनो गरिब हो उसले चाहिँ कोटाबाट वञ्चित छ।
अध्यक्षज्यू, हामी के गर्न सक्छौँ? नियम त नियम हो नि, नियम मिच्ने होइन, हामीले त लागू गर्ने हो।
थरै परिवर्तन गर्न त सकिन्न, तर यो विषयमा बहिनीले फेरि पढाइ रोक्न नि त भएन। अब यसको विषयमा मैले चाहिँ अब हाम्रो पालिकाको बैठक हुँदाखेरि गरिब जेनदार विद्यार्थीको लागि अब त्यहाँ गरिब कोटाहरू छुट्टिन्छन्, छात्रवृत्तिका कोटाहरू छुट्टिन्छन्, त्यहाँबाट केही गर्न सकिन्छ होइन। अहिले चाहिँ मैले यो थरै संशोधन गर्न मैले सक्दिनँ बाबु। अब गरिबको कुनै जात हुँदैन, तिमी पढ लेख ठुलो मान्छे बन, भोलि पढेर लेखेर ठुलो मान्छे बन्यौ भने अनि त्यो कानुन बनाउने ठाउँमा पुग, त्यो दलितलाई होइन गरिबलाई कोटा दिनुपर्छ भनेर त्यो कानुन बनाऊ। मेरो पनि शुभकामना छ तिमीलाई।
हुन्छ, जाउँ बहिनी।